Found you, girl, I like being around you. Feel like I
So guys, welcome back to my YouTube channel and new vlog. So आज चाहिँ म जाँदैछु ठ्याक्कसँग, कहाँ जाँदैछु गेस गर्नु होला गाइस। यहाँदेखि यो बाटो हुँदै हामी जाँदैछौँ। यहाँ चाहिँ उता हाम्रो गोरु जाँदैछ। सो गाइस, त्यही हो, आजको दिन यस्तैबाट सुरु भयो। बिहान बिहानै पानी एकदम परिरहेको छ। म चाहिँ आज होइन ठ्याक्कसँग अहिले 1 बज्यो होला कि, यता काम सकेर अलिअलि घुम्न आएको, खोला खेल्न आएको भनौँ न। मेन यहाँ तल छ हाम्रो कुवा चाहिँ, यहाँ तल अब खेल्न हिँडेको म चाहिँ होइन। सो आजको भ्लग चाहिँ अब बिहान भ्याएन होइन, सो दिउँसोबाट स्टार्ट गरेको। त्यही हो गाइज, दिउँसोबाट स्टार्ट गरे पनि सपोर्ट गरिदिनु होला है। त्यही हो, अहिले चाहिँ खोला हिँडेको गाइज। सो गाइज, फाइनली पुलमा आइपुगेको छु म चाहिँ होइन। पुल चाहिँ यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू, पुल पुरै पुल यस्तो छ होइन। सो पुलको नजारा चाहिँ यस्तो छ भनौँ गाइज। सो गाइज, हामीले खेल्ने कुवा चाहिँ उयो परको हो यो होइन। अहिले यहाँ नि तर बालुवा धेरै भरेछ गाइज, त्यही हो, बालुवा धेरै छ अहिले चाहिँ। यहाँ नि खोला चाहिँ अलिक बाढी आएको छ, कत्रो बाढी आएको छ हेर्नु न। अम्ममा, किनारा किनारा कस्तो गइरहेको छ गाइज। अम्म, पहिले अस्ति खोला धेरै आएछ क्या भनौँ। अब हामी त्यस बेला भर्खरै 12को इक्जाम दिएर आएको होइन। सो त्यही हो, 12को इक्जाम दिएर आए पनि यहाँतिर अस्ति एकताल ठुलो पानी परेको थियो क्या गाइज। हेर्न सक्नुहुन्छ कत्रो बाढी आएको थियो यहाँ, यो छेउबाट यो छेउसम्म बाढी आइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। अम्मो, पहिले चाहिँ सानो सानो आउँथ्यो क्या गाइज, यस्तो सानो सानो मात्र बाढी आउँथ्यो, यसपालि चाहिँ लास्टै ठुलो आएछ क्या। सबै हाम्रो कुवा पनि भत्काइदिएछ गाइज। त्यसैमा पनि पौडी खेल्नु भनेर आएको म चाहिँ गर्मीमा। घाम त अहिले डुबिसकेको छ बादलमा, तर पनि गर्मी चाहिँ एकदम छ क्या। यो अलिक खोलाको किनार गहिरामा भएर पनि होला, खोला चाहिँ अलिक बाढी आए पनि गाइस सङ्लै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, सङ्लै छ पानी चाहिँ अलिअलि। तर यस्तोमा भने अब पौडी खेल्नु पऱ्यो होइन। यहाँ छ हाम्रो कुवा चाहिँ अलिक गहिरो छ गाइस, हेर्न सक्नुहुन्छ। अम्बो। सो गाइस, फाइनल्ली म चाहिँ कुवामा आइसकेको छु। हेर्न सक्नुहुन्छ कुवा चाहिँ यही हो गाइस, निकै ठुलै छ होइन गाइस। यहाँभित्र चाहिँ फेरि मान्छे लुक्दा हुन्छ क्या यहाँभित्र चाहिँ गाइस। म भरे लुकेर आउँछु ल। सो गाइस, अब चाहिँ पौडी पनि खेलिसकेको छु होइन, हेर्न सक्नुहुन्छ कुवालाई, पौडी पनि खेलिसकेको छु। अब चाहिँ फेरि घरतिर लागेको, देखिसक्नुभयो होला मान्छे लुक्ने पानीभित्रको गुफा पनि देख्नुभयो होला। त्यही हो गाइस, यहाँदेखि अब फेरि घरतिर लागेको म चाहिँ होइन। अहिले चाहिँ गाइस फाइनली चौतारा आइपुगेको छु। अब यहाँदेखि खुसी अब चाहिँ खेत जाने काम हो मेरो, शीतल पनि छ, अब अलिकति काम गर्नुपर्ने छ। सो अहिले चाहिँ खेत हिँडेको त्यही हो गाइस। तपाईँ गाइस, फाइनली म खेतमा नै आइसकेको छु। अब चाहिँ यहाँनिर गर्नुपर्ने छ अलिकति काम। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ होइन। यो थोरै आली बाजु यहाँ दुई तिनवटा गर्नुपर्ने छ। त्यही हो, आज रात पनि परिसक्यो। आज त्यही हो, असार 15 पूर्णिमाको दिन, पूर्णेको दिन भएकोले काम त्यस्तै हो, गोरु जोतिएन होइन। त्यही हो, भोलिको सुकिसी जोतिन्छ। आजको भ्लग चाहिँ यस्तै हुने भयो गाइस। यहाँ सक्नुहुन्छ यो खन्नुपर्ने छ अब guys. So guys, let's move to work, let's go to work, let's begin to work है। सो गाइस, अहिले चाहिँ काम गरिसकेको छु। तपाईँलाई चाहिँ थोरै देखाएको, तर काम चाहिँ मैले धेरै गरेको छु गाइस। सो त्यही हो, काम साम सकियो। अहिले लगभग 6 बजिसकेको छ। लगभग कति 3 घन्टा जति काम गरेँ। त्यो गाइस, अब फेरि अब भात पकाउनु पर्ने छ, एक्लै छु घरमा होइन। भरे रातितिर दाइ आउँछ होला। त्यही हो गाइस, दाइ आयो भने अब सुत्ने पनि त्यही हो। यहाँ तल छ हाम्रो बस्ने ठाउँ चाहिँ। त्यही हो गाइस, अब फेरि अब तल जान्छु, गोठमा गएर यसो खाजासाजा खान्छु, त्यही हो। सो गाइस, अहिले चाहिँ म फेरि भर्खरै सुतेको, 1 घन्टापछि उठेको छु होइन।
अहिले फेरि अनि खेततिर आएको छु एकछिन यहाँ गोरुहरू हेर्दै। यहाँ चाहिँ हाम्रो यस्तो छ बिउ चाहिँ भर्खर हाम्रो उम्रिँदैछ, अस्तिको दिन छरेको होइन। यस्तो छ हाम्रो बिउ चाहिँ। पर चाहिँ अङ्कलहरूको चाहिँ हरियो हरियो भइसक्यो सबै बिउहरू। बिउ देख्न सकिन्छ तपाईँहरूले, यत्रो लामो लामो भइसक्यो क्या। यहाँ माथिको अङ्कल हुनुहुन्छ, हाम्रो सँगै टाँसिएको खेत छ होइन। पुरै हालीबाजु नि सकिसक्नु भयो अस्ति आएर। उहाँहरू चाहिँ अलिक नजिकैको घर, हाम्रो चाहिँ अलिक माथि हो क्या घर। सो हाम्रो चाहिँ यस्तो छ, एक दुई दिन हामी पनि सक्नेछौँ है। सो गाइस अहिले चाहिँ मैले गोरुहरू लाँदैछु गोठतिर होइन। अब गएर भात पकाएर खानुपर्ने छ। त्यो गाइस अब गोरु बाँधेर भात पकाउनु पर्ने छ आफैले यस्तो जङ्गलमा। आज दाइ आउँछ कि आउँदैन, नत्र यस्तो जङ्गलमा एक्लै बस्नुपर्ने छ गाइस। पर दिदीतिर पनि कोही छैन, म एक्लै छु गाइस। त्यही हो, एक्लै बसिन्छ होइन, सुतिन्छ खाइन्छ। त्यही हो, यहाँ जाँदैछ मेरो गोरु चाहिँ होइन। आज चाहिँ पूर्णिमा भएकोले नजोतेको, रात परिसक्यो गाइस, अँध्यारो अँध्यारो भइसक्यो। त्यो गाइस अहिले चाहिँ म माथि दोकानदेखि फर्केको, 10 बज्न आँटिसक्यो गाइस। पुरै यस्तो बाटो छ गाइस, बाटो देख्नु भएको छैन होला तपाईँहरूले होइन। पुरै जङ्गल छ गाइस। यहाँ चाहिँ म एक्लै जाँदैछु, अब कस्तो डर लागिरहेको छ गाइस। सो फाइनल गाइस गोठ पनि आइसकेको छु। आजको भिडियो यति नै, रातको 10 बजिसकेको छ। सो लाइक सेयर सब्सक्राइब हानिदिनु होला, अनि अर्को भिडियोमा भेटौँला। आजको भिडियो यस्तै नै भयो, अरू अरू राम्रो राम्रो कन्टेन्टहरू ल्याउने छु। तबसम्मको लागि बाई बाई।